काका, अनि छैन क्या हौ, घर त ह्वाङ्गै छ, कतातिर गएछ हौ? को हो? म यता पो छु हौ। ए, के गरेको झरीमा अन्त? अलिक तरकारी टिपुङ भनेको हौ मन्तरे, अहिले काकी आउने बेला भयो कि अन्त। एकछिन तल भने काकाकोमा गएको कि खै, अब आजकल त यस्तो घुमेर आउनुपर्छ हो। अन्त अब के गर्ने मन्तरे, मान्छे शिक्षित भएपछि बुद्धि भ्रष्ट हुँदो रहेछ हो। अन्त पुरानो पुरानो चोरबाटोहरू सबै फेन्सिङले खाइसक्यो मन्तरे। त्यही त काका, अब अहिले त गाउँ भन्ने त हराइ पो सक्यो हो। तपाईँलाई पो ठिक छ हौ, ढुक्कै यहाँ एकान्तमा। अब हुनु त हो मन्तरे, अब यस्तै पाराले भने भविष्यमा यो मेन रोड मात्रै रहने रहेछ हो। कुलेसो आँगन भएर हिँड्ने बाटोहरू सबै फेन्सिङले सक्ने रहेछ हो। त्यति मात्र कहाँ हो र काका, आजकल त घरहरू सडकमै टालिनु थालिसक्यो, सडक कोचारिएर केही छैन हो, सडक सकिसक्यो, कोचारिएर साँगुरिसक्यो नि काका। अब के भन्नु, हामीले भन्यो भने नराम्रो हुन्छ, गाउँमा छुच्चो हुन्छ हो, भन्नु हुँदैन काका। त्यही त छ त, राम्रो कुरो गर्नुहुन्न हो, नराम्रो सम्झिन्छ। अब मन्तरे हामी त उहिलेकै विचारमा छौँ हो, बुढो भइयो उहिलेकै सोच छ, पुरानै गाउँ होस् भन्छौँ हो, अब आजकल छैन। काका खै त्यही हो, अब जमाना बदलेको भन्छ, बदलेको होला नि। अब के गर्छौ त, जेनेरेसन चेन्ज अरे नि त हो। अन्त वल्लो घर पल्लो घर पनि यत्रो फेन्सिङ लगाएर राख्छ हो, अन्त के गर्ने अन्त? हामी हुँदा पहिले पुरानो गाउँमा कुलेसो कुलेसो आँगन आँगन बरन्डा बरन्डा हिँड्थ्यौँ, अहिले त्यो कहाँ छ र तिमीहरूको जेनेरेसन मन्तरे। अहिले त त्यो सबै काका कथा पो हुन्छ, कथा के हो, सब कथा हुन्छ हो। ल ल काका, म लागेँ, पानी पनि पऱ्यो कि अहिले फेरि भने काका कता जाला, एकछिन भेटेर आउँछु है। ल ल मन्तरे, मेरो पनि अलिक काम छ, ल ल आउँदै गर यसो बेला बेला।